दर्शकवृन्द, रास्वपा पार्टी कार्यालय ट्याक्सी नै ट्याक्सीले भरिएको छ। अहिले रास्वपाले रवि लामिछाने विरुद्ध राज्यले राजनीतिक प्रतिशोध साधेको भन्दै हस्ताक्षर अभियान चलाएको छ। त्यसैमा एकबद्धता जनाउन ट्याक्सी व्यवसायी पनि ट्याक्सी लिएरै घन्टीघर पुगेका छन्।
अब हामी चाहिँ अलिकति सरकारलाई चेतावनी होस् भनेर चाहिँ हस्ताक्षर अभियानमा हामी आएका हौँ। जसरी रविजीले अमेरिका त्यागेर आउनुभयो, हाम्रो बालबालिका सबै अमेरिका छन्, त्यस्तै अलिकति त्याग भएका अरू साथीहरू भइदियो भने यी सबैले चाहिँ एक भएर गयो भने त देश बनाउनु त क्षण पनि लाग्दैन।
उसो त रास्वपाले चलाइरहेको यो हस्ताक्षर अभियान केवल रविको समर्थनमा हस्ताक्षर सङ्कलन मात्र होइन, मिसन 84 को तयारी पनि रहेको रास्वपाका नेताहरूले बताइरहेका छन्।
हस्ताक्षर अभियान रवि लामिछानेप्रतिको सद्भाव हो अथवा भित्रभित्रै 84को तयारी हो?
हजुर, समग्रमा उत्तर दिँदा सबै चिज हो, स्पष्ट रूपमा सबै चिज हो। हाम्रो सभापतिमाथि भएको अन्याय अत्याचार प्रतिशोधको विरुद्धमा पनि हो। हाम्रो एक हिसाबको हाम्रो कति चाहिँ हाम्रो पक्षमा जनता छन् भन्ने पनि अहिलेको आँकडा क्यालकुलेसन पनि हो र सँगसँगै जनता चाहिँ अहिलेको सत्ताधारी पार्टीहरूले गरेको कामबाट चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर हेर्ने एउटा मापदण्ड पनि हो। आम जनतालाई त हाम्रो चाहिँ रास्वपा भनेको के हो भन्ने थाहा थिएन, यो एउटा बुझाउने अवसर पनि हो। हाम्रो यो हस्ताक्षर अभियान त हिजो अस्तिबाट त हाम्रो गाउँ गाउँ घर घर टोल टोलमा हामी पुर्याउँदैछौँ नि, यसले एउटा सङ्गठनलाई पनि एउटा प्रचार हाम्रो चाहिँ जनताको घर दैलोमा पुर्याउँछ र वास्तविकता हामीले जनतामाझ पुर्याउने पनि अवसर पनि हो।
84मा छरिएर रहेका स्वतन्त्र उम्मेद्वारहरूलाई पनि एकताबद्ध बनाउन योजनाबद्ध रूपमै काम भइरहेको र अहिले जसरी रास्वपा सभापति रवि लामिछानेमाथि जे भइरहेको छ त्यस्तो नहोस् भनेर सचेत रहन बालेन लगायत स्वतन्त्र उम्मेद्वारलाई पनि रास्वपा नेताहरूले अनुरोध गरेका छन्।
म आग्रह गर्न चाहन्छु बालेनजीलाई, होइन, उहाँ हाम्रो चाहिँ युवाहरूको एउटा इन्सपिरेसन हुनुहुन्छ। हर्कजीलाई एउटा आग्रह गर्न चाहन्छु, षड्यन्त्र हुनुभन्दा पहिले सजग हुनुहोस्, घमण्डी नबन्नुहोस्, तपाईँहरू पनि राजनीतिक चातुर्यता ल्याउनुहोस्। अब हामी विभिन्न चरणमा उहाँहरूसँग छलफलमा पनि छौँ ल कालान्तरमा उहाँ हामी यो वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनै पर्छ। कसले गिभ एन्ड टेक हुन्छ, कसले छोड्ने, कसले लिने, को कुन पदमा बस्ने भन्ने हुन्छ। आगामी दिनमा हामी एक ठाउँमै हुन्छौँ र को कहाँ के बस्ने भन्ने कुरो त्यो तत्काल तय।
एउटा रवि लामिछाने त पात्र मात्र हो, त्यो व्यक्ति मात्र हो। अब रवि लामिछानेलाई कमजोर बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुनेवाला छैन। देशभित्र मात्र होइन, संसारभरि छरिरहेका सबै अनुहार रवि लामिछाने हुन् र त्यो परिवर्तनको सोचको रूपमा विकसित भइसकेको रवि लामिछानेलाई निस्तेज पार्ने त्यो परिकल्पना, त्यो दिवा सपना नदेखे पनि हुन्छ भनेर नेपाली जनताले आफ्नो अदालतबाट प्रस्तुत गरिसकेका छन्।
जनताले चाहे मुताबिकको कामहरू भएन, त्यसको विरुद्धमा चाहिँ नयाँ दलहरूले आवाज उठाए, संसददेखि सडक विभिन्न मिडियाहरूमा तपाईँहरू जस्ता मिडियाकर्मीहरूले पनि आवाज उठाए। यसलाई दमन गर्नका लागि राज्य सत्ता षड्यन्त्रमा लागेको छ र जनता चाहिँ त्यो राज्य सत्ताले यस्तो षड्यन्त्र नगरिदियोस्, नयाँ उदाउँदै गरेका शक्तिहरूले आफ्नो आवाज उठाउन्, जनजीविकाका पक्षमा बोलुन्, महँगीका विरुद्धमा बोलुन्, भ्रष्टाचारका विरुद्धमा बोलुन् र आम न्यायप्रेमी जनताको पक्षमा बोलुन् भनेर चाहिँ उहाँहरूको यो व्यापक सहभागिता छ। आजै मात्र हाम्रो यो केन्द्रीय कार्यालयमा तपाईँको 6-7 हजारले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ। हाम्रो पार्टी सभापतिमाथि जुन आरोपहरू चाहिँ लगाइएको छ, यो पनि एक हिसाबले राज्य सत्ता चाहिँ यसले चाहिँ छिट्टै मन्त्री भयो, छिट्टै जनमुखी काम गर्यो, छिट्टै पपुलर भयो भनेर न उहाँलाई दबाउन खोजिएको हो भन्ने त प्रश्न छ।
बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छौँ। यति बेला यो ग्राउन्डमा यो जुन मैदान छ, यति बेला यहाँ ट्याक्सीहरू भरपुर मात्रामा देख्छौँ र ट्याक्सी चालकहरू पनि धेरै मात्रामा हुनुहुन्छ। ट्याक्सी चालक मध्येकै एकजनासँग म सोधिरहेको छु। सर, स्वागत छ। शुभ नाम हजुरको चाहिँ?
नमस्कार, मेरो परशुराम पण्डित।
ट्याक्सी नै ट्याक्सी, चालकै चालक, यो राष्ट्रिय स्वतन्त्र पार्टीको वनस्थली भवनमा किन
हजुर हजुर। आज हामी यो घन्टीघर राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा केन्द्रीय कार्यालयमा किन आएका भन्दाखेरि राज्यले रवि लामिछाने विरुद्ध राजनैतिक प्रतिशोध साधेको धेरै हजारौँ प्रमाणहरू हामीले गऱ्यौँ। हामीले कुनै पनि केही थिएन, विरोध गर्ने अथवा समर्थन गर्ने अन्य कुराहरू केही पनि थिएन। र अहिले चाहिँ हस्ताक्षर अभियानमा हामीले एकबद्धता जनाउनलाई हामी व्यक्ति नआएर एउटा समूह नै आएका हौँ। यसमा हामी 22 जना आज आइपुगेका छौँ। राष्ट्रवादी ट्याक्सी व्यवसाय समितिबाट त्यो समितिका सदस्यहरू 22 जना हो, के बथान हुन्छ र हामी जति भए हामी काम गरेर खाने, काम गर्दै हिँड्न पर्ने भएको हुनाले सर जुटेर हामी एउटा एकबद्धता जनाउनलाई, प्रतिनिधित्व गर्नलाई आएका।
बथानै आउनु भएको रहेछ? तैपनि जस्तो ट्याक्सी
हजारौँ व्यथिति छ, एउटा व्यक्तिवादी व्यक्तिलाई प्रतिशोध साध्न सरकार हिँड्यो। जस्तो अब यहाँ रवि लामिछानेलाई थुनेको छ, प्रतिशोध साधेको छ। यदि रवि लामिछानेको जस्तै केसमा लेखा समितिको अध्यक्षको श्रीमती अनि गएर हाम्रो नेपाली काङ्ग्रेसको के अरे धनराज गुरुङ जस्तो व्यक्तिलाई चाहिँ उही मुद्दामा छोडिदिएको छ।
अनि रवि लामिछाने जस्तोलाई राखेको थियो। हामीले बोल्न पर्ने नि केही थिएन, भन्न पर्ने नि केही थिएन। अब गएर बालेनको टिसा लाउँदा समस्या छ, रमा बहिनीलाई 10 दिन 12 दिन राखेर हिजो छोड्यो, छोडेकै भोलिपल्ट फेरि उसलाई विष्णु पौडेललाई समातियो, चितवनको भाइ है। यसरी व्यक्तिवादी व्यक्तिलाई समातिए, यातना दिने यस्ता किसिमको राज्यले गरेको हुनाले अब सरकार दमनको नीतिमा गयो। हामी सिङ्गल भएर हिँडेर काम भएन। अब हामी चाहिँ अलिकति सरकारलाई चेतावनी होस् भनेर चाहिँ हस्ताक्षर अभियानमा हामी आएका हौँ।
राजनीतिमा त साम दाम दण्डभेद सबै अपनाइन्छ, त्यो त स्वाभाविक हो होइन। संसारभरि हेर्नु भने त्यो त षड्यन्त्र त हुन्छ। षड्यन्त्रलाई हामीले बुझ्नुपर्छ। म आग्रह गर्न चाहन्छु बालेनजीलाई होइन, उहाँ हाम्रो चाहिँ युवाहरूको एउटा इन्सपिरेसन हुनुहुन्छ। हर्कजीलाई एउटा आग्रह गर्न चाहन्छु, षड्यन्त्र हुनुभन्दा पहिले सजग हुनुहोस्, घमण्डी नबन्नुहोस्, तपाईँहरू पनि राजनीतिक चातुर्यता ल्याउनुहोस् र हामीले हरेक कुरालाई एकदम विचार पुर्याउनुपर्छ। कतिपय ठाउँमा लोयल पनि हुनुपर्छ, एकदमै हट लिनु पनि हुँदैन। जनजीविका जनताका हरेक मुद्दाहरूलाई हामीले त्यसलाई चाहिँ ध्यानमा राख्नुपर्छ। र बजेट जुन चाहिँ अहिले आउन ढिला भएको छ मुख्यतया काठमाडौँ महानगरपालिकामा, यो चाहिँ एकदम दुःखदायी कुरा छ। र यो बजेट नआउँदै गर्दा केन्द्रीय सरकार त खुसी भएको हो कि जस्तो लाग्छ। विकास रोकिनु भनेको त जनता झनै निराश हुनु हो। यो बजेट ल्याउने मामलामा केन्द्रीय सरकारले पनि बालेनजी यो जुन मेयर साहब हुनुहुन्छ, हर्कजीको चाहिँ जुन समस्याहरू छ यसलाई समाधान गरिदिनतिर लाग्नुपर्छ, सहजीकरण गरेर। यो त बजेटले त कतिपय तपाईँको चाहिँ गाँठाहरू फुकाउँछन्, यहाँका कर्मचारीले तलब पाउलान्, विकास निर्माणका कामहरू रोकेर यतातिर लाग्नुपर्छ, मलाई त्यस्तै लाग्छ।
ठिक छ, रास्वपाले उहाँ जस्तो मान्छेहरूलाई चाहिँ मूलधारको राजनीतिमा लिएर आउनको लागि के गर्छ सर, के छ?
हजुर, अब हामीले रास्वपामा हेर्नुहोस्, ल्याटरल इन्ट्री पनि छ, सबै छ। अब हामी विभिन्न चरणमा उहाँहरूसँग छलफलमा पनि छौँ। ल कालान्तरमा उहाँ हामी यो वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनै पर्छ। कसले गिभ एन्ड टेक हुन्छ, कसले छोड्ने, कसले लिने, को कुन पदमा बस्ने भन्ने हुन्छ। आगामी दिनमा हामी एक ठाउँमै हुन्छौँ र को कहाँ के बस्ने भन्ने कुरो त्यो तत्काल तयार।
यत्रो विश्वास छ धेरै मान्छेले 84मा चाहिँ केही परिवर्तन होस् भन्ने एउटा विश्वास छ, तैपनि एकीकृत हुन सकिरहेको छैन। तपाईँको आशा चाहिँ के हो, 84मा कसरी अगाडि बढ्नुपर्छ यो सबै सक्छ? मेयर बालेन शाह एक्लै हुनुहुन्छ, हर्क साम्पाङ एक्लै हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, यतापट्टि रवि लामिछाने पनि अब भित्रै हुनुहुन्छ होइन?
यो यस्तो हामी
यो सबै शक्तिलाई एकीकृत कसरी हुन्छ होला 84मा भनेको के तपाईँलाई चाहिँ के लाग्छ?
चाहिँ राजनीतिक व्यक्ति होइन, हामी पेसावर हिसाबले हामी ड्राइभिङ गरेर खाने व्यक्ति हो। तैपनि हाम्रो सोच चाहिँ ट्याक्कै नमिले तापनि कसैले पनि पद मान प्रतिष्ठा नखोजिकन राष्ट्रको लागि राष्ट्र सर्वश्रेष्ठ छ भनेर हेऱ्यो भने, जसरी रविजीले अमेरिका त्यागेर आउनुभयो, हाम्रो बालबालिका सबै अमेरिका छन्, त्यस्तै अलिकति त्याग भएका अरू साथीहरू भइदियो भने यी सबैले चाहिँ एक भएर गयो भने त देश बनाउनु त क्षण पनि लाग्दैन। यो देश यत्रो सानो छ, अनि गएर यो देशमा अथाह सम्भावना छ, सम्भावना कति छ कति छ, खानी यहीँ छ, बिजुली यहीँ छ, पानी यहीँ छ, यहाँको पानी बेचेर पुग्छ। यो देश फेरि एकदम स्वर्गभूमि, यहाँ देवता जन्मिएको ठाउँ देवघाट चितवनमा सम्मेलन भएको ठाउँ, पशुपतिमा गएर योगा गर्ने हो भने चाँडै नै सिद्धि प्राप्त हुने ठाउँ होइन। अब यहाँको यो जङ्गल शिवपुरी डाँडा कत्रो पवित्र ठाउँ छ। हामी यस्तो ठाउँमा जन्मेको ठाउँ यत्रो सानो छ, यसलाई धेरै पैसा पनि लाग्दैन बनाउनलाई, धेरै समय पनि लाग्दैन। त्यसो भएको हुनाले मात्रै हामीले अलिकति सोच परिवर्तन, नेताहरूले सोच परिवर्तन गरिदियो भने, अहङ्कार सोचेर मिलेर उठिदियो भने यो तिनटैले धरौटी जफत हुने सम्भावना छ।
म दिनेश हुमागाई, राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशको हाल उपसभापति छु।
हस्ताक्षर अभियान जोडतोडले अगाडि बढिरहेको छ, विभिन्न दृश्यहरू आइरहेका छन्, फोटोहरू आइरहेका छन्, भिडियोहरू आइरहेका छन्। ठ्याक्कै भन्नुहोस्, तपाईँहरूको सन्तुष्ट छ हस्ताक्षर अभियानबाट अहिलेसम्मको यो क्रममा?
अब यो मुख्यतया तपाईँहरूले देखिहाल्नुभयो, यो अहिले जुन राज्य सत्ता जुन चलाइराखेको छ, राज्य सत्ता अब भनौँ सत्ताधारी दलबाट चाहिँ जनताहरू खुसी छैनन्। उहाँहरूले जुन गरेका अहिलेका कार्यहरू छन् जनताको लागि काम भएको छैन। जुन हालसालै बजेट आयो त्यसमा पनि जनमुखी बजेट देखिएन। आफ्नै कार्यकर्ता पोस्ने झोले भनेर जुन आयो, झोले पोस्ने खालको चाहिँ बजेट आएको जुन छ, त्यसबाट असन्तुष्ट भएर पनि यो हस्ताक्षर अभियानप्रति व्यापक रूपमा चाहिँ मान्छे आकर्षित भएको हो। अर्को राज्य चाहिँ जुन रूपमा लागेको छ, तपाईँको चाहिँ नयाँ उदाउँदै गरेका शक्तिहरू, नयाँ दलहरूले त पुराना दलले गरेका, यिनीहरूले गरेका चाहिँ 46 सालपछि 35, 34, 35 वर्षमा जुन कुकर्महरू भयो, जनताले चाहे मुताबिकको कामहरू भएन, त्यसको विरुद्धमा चाहिँ नयाँ दलहरूले आवाज उठाए। संसददेखि सडक विभिन्न मिडियाहरूमा तपाईँहरू जस्ता मिडियाकर्मीहरूले पनि आवाज उठाए।
यसलाई दमन गर्नका लागि राज्य सत्ता षड्यन्त्रमा लागेको छ र जनता चाहिँ त्यो राज्य सत्ताले यस्तो षड्यन्त्र नगरिदियोस्, नयाँ उदाउँदै गरेका शक्तिहरूले आफ्नो आवाज उठाउन्, जनजीविकाका पक्षमा बोलुन्, महँगीका विरुद्धमा बोलुन्, भ्रष्टाचारका विरुद्धमा बोलुन् र आम न्यायप्रेमी जनताको पक्षमा बोलुन् भनेर चाहिँ उहाँहरूको यो व्यापक सहभागिता छ। आजै मात्र हाम्रो यो केन्द्रीय कार्यालयमा तपाईँको 6-7 हजारले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ। अब विभिन्न ठाउँमा म काभ्रेबाट चुनाव लडेको व्यक्ति, म काभ्रे क्षेत्र नम्बर 2 को गत निर्वाचनको उम्मेदवार पनि हो। गोकुलजीसँग, गोकुल बास्कोटासँग 70 करोडको जुन टेपकाण्ड आएको व्यक्तिसँग चुनाव लडेको, जुन मतले म पराजित भएको व्यक्ति, म काभ्रेमा थिएँ बिहान, त्यहाँ पनि व्यापक छ। यसको मतलब यो के हो कि राज्य सत्ता जनताको चाहना मुताबिक जनमुखी हुँदै भएन, न्यायमुखी हुँदै भएन, न्यायालयमा सेटिङ भयो, यो त कहिले कसलाई फसाउने, कहिले कतिखेर कसलाई फसाउने भन्ने अवस्था सृजना भयो। त्यस कारणले यसको विरुद्धमा पनि भोलि जनतालाई पनि विभिन्न झुटा आरोपमा फसाउन सक्छन् भनेर चाहिँ हाम्रो पार्टी सभापतिमाथि जुन आरोपहरू चाहिँ लगाइएको छ, यो पनि एक हिसाबले राज्य सत्ता चाहिँ यसले चाहिँ छिट्टै मन्त्री भयो, छिट्टै जनमुखी काम गर्यो, छिट्टै पपुलर भयो भनेर न उहाँलाई दबाउन खोजिएको हो भन्ने त प्रश्न छ। र जनता चाहिँ यो अहिलेको राज्य सत्ताले गरेका यी कार्यबाट चाहिँ पुरा उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न, यसको विरुद्धमा हुनुहुन्छ भन्ने कुरो चाहिँ यसले प्रमाणित गरेको छ।